झापा नामले नै एउटा पहिचान बताउँछ। शिक्षा, स्वास्थ्य, कृषि, व्यापार, धार्मिक, पर्यटकीय एवं राजनीतिक हिसाबले उर्वर मानिएको झापाको छुट्टै पहिचान छ। पूर्वकै पशुपतिनाथले परिचित अर्जुनधारा धाम, धनुषकोटी धाम, कन्काई धाम, शताक्षी धाम, कृष्णथुम्की आदि धार्मिक स्थानहरू झापाका प्रमुख पर्यटक एवं धार्मिक स्थानहरू हुन्। सुरुङ्गाको जामुनखाडी, हेप्पील्यान्ड, दोमुखा, सालबारी, कालीस्थान, मिनी माउन्टेन जस्ता पर्यटकीय स्थलहरूले झापाको पहिचानमा थप आकर्षण बढाएको छ। काकडभिट्टा, धुलाबारी, बिर्तामोड, बुधबारे, सुरुङ्गा, दमक, भद्रपुर झापाका उन्नत सहर र ठूला बजारहरू पनि हुन्। किनबेच वा आयात निर्यात गर्ने कुनै अर्को बजार झापावासीले पुग्नु पर्दैन। झापाको विकासमा सबै तह तबका, समुदाय र समग्र झापावासीको अहम भूमिका रहँदै आएको छ भने राजनीतिक परिवर्तनका लागि झापावासीको योगदान र जीवन उत्सर्गलाई नेपाली इतिहासले बिर्सन सक्दैन। समुद्री सतहबाट 58 मिटर उचाइमा मात्र रहेको कचनकवल र महाभारतीय कालको किचक वधको गाथाले झापाली पहिचान र गरिमा बढाएको छ। अब म यहाँहरूलाई लाँदैछु झापा जिल्लामै विकासमा अग्रशीलता बोकेको तथा नेपालकै सबैभन्दा होचो मानवीय बस्ती भएको भूभाग कचनकवलको नामले नामाकरण गरिएको कचनकवल गाउँपालिकातिर। कचनकवल समुद्री सतहबाट मात्र 58 मिटर उचाइमा रहेको मानवीय बस्ती भएको नेपालकै होचो भूभाग हो। यस कचनकवल गाउँपालिकाले पूर्वमा मेची नगरपालिका, पश्चिममा बाह्रदशी गाउँपालिका, उत्तरमा भद्रपुर नगरपालिका र दक्षिणमा भारतीय सीमालाई छिमेकी बनाई बनियानीमा आफ्नो भवनलाई स्थापित गरी बसेको गाउँपालिका हो कचनकवल। विकासमा झापाका अन्य पालिकाहरू सरह नै कचनकवललाई पनि अग्रशीलता बोकेको हामीले पायौँ र विकास हेर्नकै लागि कचनकवललाई आकाशबाट नियाल्ने काम थाल्यौँ हामीले। देख्नुभयो नि कचनकवलको विकास। समग्रमा भौतिक पूर्वाधारले सम्पन्न कचनकवल गाउँपालिकाको विषयमा एकजना स्थानीयले दिएको प्रतिक्रिया सुनेर हामी हर्षित भयौँ।
गर्नुभएको छ। जुनमा तपाईँको शिक्षामा पनि राम्रो छ, तपाईँको स्वास्थ्यमा पनि राम्रो गर्नुभएको छ, बाटोघाटो हर पुल पोलेसाहरू, तपाईँको यो कृषकहरूलाई मटर वितरण गएको साल पनि मटर वितरण गर्नुभयो, स्प्रे ट्याङ्कीहरू गर्नुभएको छ। तपाईँको मल खादमा चाहिँ तपाईँको मल खाद चाहिँ अलिकति तपाईँको कम पाइरहेको यो अहिलेको स्थिति छ। र अरू विषयमा तपाईँको अब ट्याङ्कीहरूमा पनि उहाँहरूले दिनुभएको छ, यो कुटी काट्ने मिसिनहरू वितरण भएको छ, केही अनुदान दिएर स्प्रेहरू दिनुभएको छ होइन। र अहिलेसम्म समग्रमा हेर्दाखेरि यो कचनकवल गाउँपालिकामा जुन प्रतिनिधि जनप्रतिनिधिहरू छ उहाँहरूले एकदम राम्रो काम गर्नुभएको छ।
यी स्थानीयवासीको प्रतिक्रिया सुनेपछि हामी कचनकवल गाउँपालिकाको कमान्डर अर्थात् अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीसँग केही जिज्ञासा राख्न पुग्यौँ।
होचो भूभागकै कारणले गर्दाखेरि यो एकदम परिचित हुनुपर्ने, परिचित भइराखेको अवस्थामा पनि जुन हिसाब किताबले त्यसको पर्यटनको प्रवर्धन अथवा त्यो होचो भूभागको जुन यो एक खालको उचाइमा जानु पर्थ्यो, पछिल्लो चरणमा हामीले रणनीतिक योजनाहरू बनेर अगाडि बढिराखेको अवस्था छ। त्यसै गरी पर्यटनको सम्भावनाहरू धेरै छ, पोखरीहरू छ, यहाँ जङ्गल छ, यो नेपालकै एउटा सबभन्दा ठुलो जङ्गल चारकोसी झाडी भनेर भन्छौँ हामी, जलथल जङ्गल पनि भन्छौँ, जैविक विविधताले भरिएको एसियामै भन्छन्। एसियामै अब यहाँ जस्तो खालको यहाँ पशु पक्षी लगायत के अरे बोट बिरुवाहरू लगायत विभिन्न किसिमका चराचुरुङ्गीलाई जति छ नि जनावरहरू, जीव जनावर लगायत जति छन् त्यो अहिले एसियामै त्यस्तो खालको जैविक विविधताले भरिएको चाहिँ अब जङ्गलहरू छैन भन्ने कुरा एउटा अध्ययनले देखाएको छ। अहिले हामीले यो 3 वर्षको कार्यकालमा अहिले 11 किलोमिटर पिच बनिसकेको अवस्था छ। 11 किलोमिटर पिच कचनकवल गाउँपालिकाकै बजेटबाटै पिच निर्माण भइसकेको अवस्था छ। कचनकवलको सन्दर्भमा भन्दाखेरि खानेपानी अब 5वटा यो वार्ड, 2 नम्बर वार्ड, अनि त्यसै गरी 3 नम्बर वार्ड, अनि 5 नम्बर, 6 नम्बर र 7 नम्बर वार्ड अन्तिम चरणमा पुगिसक्यो। यो त 6 नम्बर त सम्पन्नै भइसक्यो, 3 नम्बर चाहिँ अब सम्पन्न हुने अवस्थामा छ र अब यसपालिको 1 नम्बर वार्ड लगभग लगभग आधी उधी काम सकिने र 2वटा वार्ड मात्रै अवस्था अहिले के अरे तपाईँको सम्पन्न हुने अवस्थामा छ। भौतिक पूर्वाधारको तर्फमा विभिन्न किसिमका हाम्रो त्यो के अरे पुल कलभर्टहरू निर्माण भएको अवस्था। अहिले चाहिँ मेची खोलाको पुल, जो झुलुङ्गे पुल, अनि हाम्रो कचनकवलको सबैभन्दा ठुलो खोला मेची खोलामा झुलुङ्गे पुल निर्माणको काम अन्तिम चरणमा अवस्था अन्तिम चरणमा छ भने यसै गरी विभिन्न कङ्क्रिटका पुलहरू पनि हामीले कचनकवलमा हाम्रै पालामा लगभग लगभग 12-14वटा त्यो निर्माण भएको कलभर्टहरू निर्माण भएको छ भने त्यसै गरी विभिन्न भवनहरू, सामुदायिक भवनहरू निर्माण भएको छ अनि स्वास्थ्य भवनहरू पनि निर्माण भइरहेको, स्वास्थ्यका भवनहरू पनि निर्माण भइरहेको अवस्था छ। अनि गाउँपालिकाको पनि अब स्तर उन्नति भएको छ। त्यस्तो हाम्रो भौतिक पूर्वाधारको तर्फमा त्यसरी चौकीहरूको निर्माण भएको छ, चौकीहरूको निर्माण भएको छ। विद्यालयहरूको पनि अब स्तर उन्नति सँगसँगै अब त्यहाँ भवनहरू पनि निर्माण भएको छ। त्यो हाम्रो पालिकाको पहलमा एउटा के अरे प्राविधिक शिक्षालाई 10 करोड बढी योजना चाहिँ बहुवर्षीय योजना स्वीकृत भएको छ। कचनकवलको लागि एउटा प्राविधिक शिक्षालाई जुन योजना परेको छ, कचनकवलको 7वटा वार्ड र भद्रपुरको 3टा वार्ड, भद्रपुर नगरपालिकाको 3टा वार्ड गरी जम्मा 10 वटाको लागि 2 अर्ब 91 करोड पैसा यहाँ डिप बोर्डिङको लागि हाम्रो चाहिँ योजना हो। 5 वर्षीय योजना हो, 5 वर्षको योजना हो। 5 वर्षमा त्यो 2 अर्ब 91 करोड पैसा खर्च गरेर त्यो डिप बोर्डिङ गर्नु भने त्यो एउटा ठुलो योजना हो। एउटा डिप बोर्डिङबाट कम्तीमा पनि 40 बिघा 45 बिघा सिँचाइ हुने गरी अब त्यस्तो खालको योजना छ। लगभग लगभग कचनकवलले 110वटा डिप बोर्डिङको चाहिँ हाम्रो त्यो पैसा हो। लगभग 117 बिघा जग्गा खोला अवकाश जग्गा चाहिँ हो। त्यसमा चाहिँ अब त्यो त्यत्तिकै अब त्यो खोला अवकाश जग्गामा कुनै पनि अब उत्पादन गर्ने खालको योजनाहरू थिएन। त हामीले युएनडिपीसँग सहकार्य गरेर अनि एउटा हाम्रो माध्यम चाहिँ के एसएनजेडी भन्ने संस्था छ, एसएनजेडी अनि युएनडिपी अनि कचनकवल गाउँपालिकाको साझा कार्यक्रममा अहिले हामीले 20 बिघा जग्गा त्यसलाई चाहिँ घेराबेरा गरेर अहिले घेराबेरा गरेर त्यहाँ डिप बोरिङ पनि राखेर अनि त्यहाँ चाहिँ 115 घर परिवारलाई चाहिँ स्थापित गरिएको छ। सबैभन्दा जटिल समस्या हामीले भोगिरहेको अहिले चाहिँ हात्तीको समस्या, जङ्गली हात्तीहरूको आक्रमण। यो हात्ती नियन्त्रण गर्ने विज्ञहरूसँग परामर्श लिएर केन्द्रीय सरकारले यसको लागि अविलम्ब कार्यक्रम अगाडि बढाइएन भने हामी यहाँको जनता एकदमै पीडित हुन सक्छौँ।
पक्कै पनि कचनकवल गाउँपालिकाका अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीको कुरा सुनेपछि हामीलाई पुरै कचनकवल गाउँपालिका नै नघुमी आफै स्थिर बस्न सकेनौँ। त्यसैले कचनकवल गाउँपालिका 1 नम्बर ओडाबाट विकासको काम हेर्न अगाडि बढ्यौँ। 1 नम्बर ओडाका युवा तथा शालीन ओडा अध्यक्ष महावीर लिम्बूसँग भेट गर्दै 1 नम्बर ओडाको विकास हेर्न थाल्यौँ। हात्ती प्रभावित क्षेत्र रहेको 1 नम्बर मकैको पकेट क्षेत्र पनि रहेको पायौँ र हात्तीले सो क्षेत्रमा मकैको विनाश गरेको चर्चा पनि सुन्यौँ। प्रशस्त खेतीयोग्य जग्गा र व्यावसायिक पोखरीहरू हेर्दै ओडासँगै रहेको बुद्ध पार्क निर्माण, बुद्ध मावि र आस्थाको विश्वास, भूतेश्वर शिवालय, सुकुना डिगी घेराबारी सडक खण्ड, युवाहरूको लागि खोलिएको जिमखाना, खानेपानी विस्तार, उपेन्द्र गाउँ हुँदै घेराबारी बजार जाने कालो पत्रे सडक खण्ड, अदुवा खोलाको ट्रस्ट ब्रिज, किराँत मन्दिर, माङहिम गुम्बा, चर्च लगायत भारतीय सिमानासँगै जोडिएको खेतीको प्रचुर सम्भावना र खेतीयोग्य जमिन हेर्न मन लागि पिण्डलबाडी पनि निहाल्यौँ। समृद्धिको पथतिर लम्किँदै गरेको 1 नम्बर ओडा र ओडाका शालीन युवा अध्यक्ष महावीर लिम्बूलाई धन्यवाद दिँदै हामी 2 नम्बर ओडा पुग्यौँ। विकासका लागि उत्साहित 2 नम्बर ओडाका ओडा अध्यक्ष लेखनाथ खत्रीको स्वागत र उत्साहदेखि हर्षित हुँदै 2 नम्बर ओडाको पुरानो बजारदेखि दुर्गा भिट्टा कालो पत्रे सडक खण्डको अवलोकन गर्दै गर्जमान बस्नेतको घरदेखि उत्तर तेज प्रसाद पौडेलको घरसम्म बनाएको कालो पत्रे सडक पनि राम्रै बनाएको महसुस गर्दै स्वास्थ्य इकाइको भवन निर्माणतर्फ लाग्यौं हामी। लक्ष्मीप्रसाद देवकोटा माविको भवन र स्कुल पनि आकर्षक नै रहेको महसुस गर्दै रतिबारी खोलामा निर्माण गरेको पुलमा पनि पुग्यौं हामी। यति मात्रै नभई कचनकवल गाउँपालिकाले सम्पूर्ण निर्माण जिम्मा लिएको द्रोणाचार्य बाल विकास भवनतर्फ पनि राम्रै काम भएको देख्दा खुसी हुँदै हामी 2 नम्बर वडाको कृषकहरूलाई कृषि सामग्री वितरण गरेका केही झलक यहाँलाई देखाउनै मन लाग्यो। यी सबै 2 नम्बरका योजनाहरू भ्रमण पश्चात 2 नम्बर वडामा पनि विकास निर्माणको बाढीको लहर चलेको महसुस गर्दै वडा अध्यक्ष लेखनाथ खत्रीलाई पनि धन्यवाद दिँदै अब हामी कचनकवल 3 नम्बर वडा भ्रमण गर्ने विचार बनाउँदै 3 नम्बर वडा प्रवेश गर्दा शालीन तथा भद्र युवा ग्यास अजमल मिया वडा अध्यक्ष रहेको जानकारी पायौं। शालीन युवा अध्यक्ष ग्यास अजमल मियासँग भेटवार्ता गरी 3 नम्बर वडाको विकास निर्माणको काम हेर्न अघि सर्यौं। सर्वप्रथम त वडासँगै नयाँ बजार व्यवस्थापनले वडाको गरिमा बढाएको महसुस गर्दै केदार राजवंशीको घर उत्तर डाँगीबारी हुँदै दल्की कालोपत्रे सडक खण्ड र गंगा बस्तीको कलभर्ट निर्माणको अवलोकन गर्दै नयाँ वडा कार्यालय भवन र सँगै निर्माण गरेको पशु भवन पनि हेर्न पुग्यौं। घेराबारी डाँगीबारी कालोपत्रे सडक रासविस भवन हुँदै बडो केचना झिल व्यवस्थापन र पुल निर्माणको पनि अवलोकन गर्दै पत्थरिया मावि, डाँगी बजार, शिव मन्दिर निर्माण र सोही स्थानमा शौचालय निर्माणले 3 नम्बर वडामा पनि राम्रो विकास भइरहेको बुझ्नमा समय लागेन हामीलाई। मोती माविको भवन निर्माण जुन यो एरियाकै कृषि विद्यालय पनि रहेको छ, सोही मोती मावि र अझै वडाका कालोपत्रे सडक निर्माण हुन लागेको बाटोहरू पनि अवलोकन गर्दै पत्थरिया खानेपानीको विस्तार र ईदगाह मस्जिद अनि मलामी टहरा निर्माणले 3 नम्बर वडामा विकास नै विकासको खाका रहेको पायौं। तर विकास कस्तो हुनुपर्छ र कसरी गर्नुपर्छ भन्ने जिज्ञासा हाम्रो मनमा आयो। यो जिज्ञासा मेटाउन कचनकवल गाउँपालिकाको युवा तथा विकास प्रेमी प्रमुख प्रशासकीय अधिकृत स्काई पोखरेलसँग हाम्रो जिज्ञासा राख्यौं।
गाउँ गाउँमा सिंहदरबार भन्ने जुन एउटा पहिलो वाक्यांश थियो हाम्रो गणतन्त्र लागू हुँदै गर्दा, त्यो विषयवस्तुले चाहिँ अहिले आएर चाहिँ अक्षरश रूपमा साक्षात रूपमा चाहिँ प्रस्तुत भई अहिले विकासको महसुस भएको मैले चाहिँ पाएको छु। पहिलो पूर्वाधार, पूर्वाधारमा सडक, भवन, विद्यालय र स्वास्थ्य संस्थाका पूर्वाधारका विकास क्षेत्र, अर्को शिक्षाको विकास क्षेत्र र त्यस्तै अर्को स्वास्थ्य र अर्को भनेको चाहिँ कृषि क्षेत्र, कृषि जुन आर्थिक विकासको कृषि र पशु क्षेत्र छन्, यी क्षेत्रहरू चाहिँ हाम्रो स्थानीय तहको सबैभन्दा मूलभूत क्षेत्र र सबैभन्दा जनताको मन छुने, घर घरमा पुग्न सक्ने र जनताले महसुस गर्न सक्ने विकासका क्षेत्रहरू नै चारवटा विकासको चाहिँ मैले प्रायोरिटी को क्षेत्रको रूपमा मैले लिएको छु। सडकको पूर्वाधार जुन विकासको सबैभन्दा पहिलो चाहिँ र यो कनेक्टिभिटीको सबैभन्दा पहिलो सम्पर्क सूत्रको रूपमा रहन्छ। यो चाहिँ कचनकवल क्षेत्रमा चाहिँ बहुवर्षीय विकास र विशेष गरी ब्ल्याक टप रोड जुन कालोपत्रे सडक योजना छ, कालोपत्रे सडक योजना चाहिँ लगभग कचनकवलका सम्पूर्ण वार्डहरूमा र कनेक्सनका हिसाबले गाउँ गाउँका दूर दराजमा कुना कन्दराहरूमा चाहिँ कनेक्सन हुने हिसाबले चाहिँ विकास सडक पूर्वाधार पुग्ने गरेको छ। त्यस्तै हाम्रा सम्पूर्ण वार्डहरूमा चाहिँ अहिले बर्थिङ सेन्टर र बर्थिङ सेन्टर होम डेलिभरीलाई चाहिँ शून्य बनाउने लक्ष्य जुन नेपाल सरकारको लक्ष्य, त्यो नेपाल सरकारको लक्ष्यलाई पनि हामीले आन्तरिकीकरण गरेका छौँ। शिक्षाहरूमा प्रत्येक वार्डहरूमा चाहिँ न्यूनतम एउटा मावि रहेका छन्। त्यो माविहरूमा पनि अहिले प्राविधिक धारका शिक्षाहरूलाई चाहिँ अगाडि बढाउने हामीले सङ्कल्प लिएका छौँ। स्वास्थ्य क्षेत्रको कुरा गर्दाखेरि सम्पूर्ण वडाहरूमा स्वास्थ्य संस्थाहरू पनि प्रविधि मैत्री भएका छन् र 15 सयसम्मको अस्पताल हाम्रो स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने हुँदा 15 सयको अस्पताल आधारभूत अस्पतालको रूपमा पनि सेवा प्रवाह गर्न अन्तिम अन्तिम चरणमा रहेको छ। सम्भवतः झापामा सबैभन्दा बढी उब्जाउ हुने र 3 बालीसम्म लाग्ने क्षेत्र चाहिँ कचनकवलको रूपमा रहेको चाहिँ मैले महसुस गरेको छु। धान र मकैको खेतीबाट अत्यन्तै धेरै प्रभावित भएको छ र यसलाई चाहिँ हाम्रो गाउँपालिकाले पनि अझ महत्त्वको प्राथमिकताको क्षेत्र तोकेर यसलाई चाहिँ अगाडि बढाउने हामीले सङ्कल्प लिएका छौँ। जनताको इच्छा त असीम छन् हैन, हामीसँग भएका सीमित स्रोत साधनहरूबाट नै हामीले यहाँको विकासको परिपूर्ति गर्नुपर्ने हुन्छ। जस्तै हाम्रामा यहाँ कचनकवल गाउँपालिकामा 25,000देखि माथि लिएर चाहिँ लगभग लगभग 5 करोडसम्मका योजनाहरू रहेको छन्। यहाँ कचनकवल गाउँपालिका हाम्रो नेपालको सबैभन्दा होचो भूभाग हो र सबैभन्दा विश्वकै सबैभन्दा अग्लो भूभाग पनि जुन सगरमाथा छ जो कोशी प्रदेशमै पर्छ।
त्यसो हुँदाखेरि कचनकवल गाउँपालिकालाई पर्यटनको क्षेत्रमा चाहिँ एउटा प्रचुर सम्भावना बोकेको चाहिँ गाउँपालिकाको रूपमा मैले देखेको छु। हिमाल, पहाड, तराई सबका सम्पूर्ण उपविभाजनहरूमा समेत हामीले महसुस गर्ने गरी चाहिँ एउटा पर्यटनको प्रचुर सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको छ। कचनकवल गाउँपालिकाले पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर एउटा चाहिँ कचनकवल बेच्ने, कचनकवलको ब्रान्डिङ गर्ने विषयलाई चाहिँ एउटा प्रचुर सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको छ। र अर्को विषय भनेको कचनकवल गाउँपालिकाको यो जुन चारकोसे झाडी रहेको छ, चारकोसे झाडीमा चाहिँ 153 किसिमका वनस्पतिहरू रहेको यहाँ चाहिँ हामीले पाएका छौँ। स्टडी टुरिज्म अथवा लर्निङ टुरिज्म भन्छ, यसमा चाहिँ पढाइ सँगसँगै यसमा चाहिँ टुरिज्म र रिसर्चको क्षेत्रको रूपमा समेत यसलाई चाहिँ विकास गर्न सकिन्छ।
सुन्नुभयो नि, कचनकवल गाउँपालिकालाई विकास गर्ने सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृत विकास प्रेमी स्काई पोखरेलको सान्दर्भिक विचारलाई मनमनै समर्थन गर्दै लाग्यौं हामी कचनकवल गाउँपालिकाको मुटु कचनकवल स्तम्भ रहेको वडा नम्बर 4 तर्फ। वडा नम्बर 4 का अध्यक्ष नुरुज जमा मियासँग भेट भयो। उहाँ पनि विकास प्रेमी हुनुहुँदो रहेछ। विकास र समाजको विषयमा लामो वार्तालापपछि वडा सदस्य सन्तोष कुमार गणेशसँग हामी 4 नम्बर वडाका विकास निर्माणको अवलोकन गर्न लाग्यौं। सर्वप्रथम त हामी कचनकवल स्तम्भतिरै लाग्यौं। यही कचनकवलको स्तम्भले कचनकवल गाउँपालिकाको नामाकरण गरिएको हो। यो स्तम्भ मात्रै पनि होइन, यो त नेपाल र नेपालीहरूको ठूलो अभिमान पनि हो र विश्व जगतमा नेपाल चिनाउने पहिचान पनि हो। यो कचनकवल नेपालकै होचो भूभाग हो र यो मात्र समुद्री सतहबाट 58 मिटरमा अवस्थित छ। र तत्पश्चात हामी केचना झिल व्यवस्थापन, सामुदायिक भवन र कचनकवल रिङ रोडको पनि दृश्यावलोकन गर्यौं। यस ओडामा पनि विकासले राम्रो गति लिएको महसुस गर्दै मस्जिद तथा मदरसा पनि अवलोकन गर्दै खेतीयोग्य जमिन, हरियाली र अन्न बालीहरूको पनि यहाँहरूलाई दृश्यावलोकन नगराई रहनै सकेनौँ। 4 नम्बर ओडाका विकासहरूको अवलोकन पश्चात हामी 5 नम्बर ओडातिर लाग्यौँ। 5 नम्बर ओडाका विकास प्रेमी ओडा अध्यक्ष नूर आलमसँग भेटघाटकै क्रममा उहाँ पनि विकास प्रेमी रहेको अनुमान हामीले सिधै गर्यौं र लाग्यौं 5 नम्बर ओडाका विकासहरू हेर्न। 5 नम्बर ओडाको मुख्य समस्यामा रहेको मेची खोलामा निर्माण गर्दै गरेको मेची नदीको झोलुङ्गे पुल, मेची नदीका तटबन्ध र तत्पश्चात पाठामारीदेखि बालुवाडीसम्म जाने कालो पत्रे सडक, जसको लाभ ओडा नम्बर 5, 6 र 7 का जनताले पाउँदछन्, यो योजनाको भ्रमण गर्दै जानकी माविको भवन निर्माण हेर्दै फुलबारी दक्षिण नयाँ बजार सडक खण्ड लगायत UNDP र गाउँपालिकाको सहयोगमा कृषियोग्य जमिनलाई बगर खेतीको नामले जमिनहीन कृषकका लागि बगर खेती योजना पनि भ्रमण गर्दै RCC ढलानको बाटाहरू अवलोकन गर्दै नयाँ बजारमा अवस्थित ईदगाह र स्वास्थ्य चौकीको भवन अवलोकन गर्दै सुशासन र न्यायिक हकहरूको विषयमा जिज्ञासा राख्न हामी कचनकवल गाउँपालिकाका शालीन तथा मिलनसार उपाध्यक्ष नवराज भट्टराई समक्ष पुग्यौं।
आधारभूत तहका जनताहरूको चाहिँ न्यायमा पहुँच अभिवृद्धि गर्नका लागि र नागरिकहरूको चाहिँ विवाद भएका कुराहरूलाई चाहिँ समाधान गर्नका लागि पनि हामीले चाहिँ थुप्रै खालका चाहिँ काम गर्नुपर्ने चाहिँ हाम्रो जिम्मेवारीहरू छन्। 42,000 चाहिँ जनसङ्ख्या रहेको यो गाउँपालिकामा चाहिँ थुप्रै खालका चाहिँ नागरिकका चाहिँ विवादहरू चाहिँ न्यायिक समितिमा हुने गर्छन्। यो मुख्यतया चाहिँ हाम्रो गाउँपालिकामा यो जग्गा सम्बन्धी विवाद चाहिँ बढी मात्रामा, आलीधुर सम्बन्धी विवादहरू चाहिँ यहाँ बढी मात्रामा छन् र ती विवादहरूलाई चाहिँ हामीले पहिलो चरणमा मेलमिलापको माध्यमबाट नै तिनलाई निरूपण गर्ने काम गरेका छौँ। 140 भन्दा बढी चाहिँ न्यायिक निरूपणहरू पनि हामीले मेलमिलापको माध्यमबाट गरेका छौँ। आज चाहिँ बिना पैसामा नागरिकहरूले चाहिँ आफ्नै आँगनमा चाहिँ स्थानीय सरकार मार्फत नै हाम्रो चाहिँ उपाध्यक्षको पनि एउटा चाहिँ न्यायिक संयोजकको जुन एउटा जिम्मेवारी छ र चाहिँ हामीले तटस्थ भएर चाहिँ न्याय सम्पादन गर्नुपर्ने जिम्मेवारी छ। यो जिम्मेवारी निर्वाह गरिरहँदा चाहिँ आम जनताका समस्याहरू, जनताका अपेक्षाहरू, जनताले चाहिँ न्याय निरूपण गर्नका लागि चाहिँ हिजोका दिनमा चाहिँ सङ्घीयता कानुन चाहिँ नहुँदाखेरि उहाँहरूले चाहिँ अब यो भोग्नु परेका सारा गाह्रा अप्ठ्याराहरू चाहिँ न्याय सम्पादन गर्नका लागि चाहिँ चाहिँ जनताहरूले चाहिँ हाम्रा नागरिकहरूले चाहिँ बिचौलियाहरूलाई चाहिँ प्रयोग गर्नुपर्नेको अवस्थाहरू र त्यो न्याय सम्पादनमा चाहिँ पहुँच पुर्याउनका लागि पनि आफ्नो घरबार खेतहरू चाहिँ बेचबिखन गर्नुपर्ने खालका चाहिँ यो परिस्थितिहरू चाहिँ थुप्रै खालका परिस्थितिहरू चाहिँ कठिनाइहरू हिजोका दिनमा थिए भने चाहिँ यो अहिले चाहिँ न्यायिक समिति चाहिँ स्थानीय तहमा भएपछि नागरिकका थुप्रै खालका कुराहरू चाहिँ हामीले चाहिँ न्याय सम्पादन गरेका छौँ। हाम्रो पालिका अन्तर्गतमा चाहिँ हाम्रो न्यायिक समितिले यो काम गरेको, यो न्यायिक सम्पादन गरेको काममा चाहिँ लिजामा पनि 7को 7 अङ्क अहिलेसम्म पनि प्राप्त भइरहेको छ र त्यो अर्थमा चाहिँ झापा जिल्लाकै न्याय सम्पादन गर्ने कुरामा कचनकवल गाउँपालिका चाहिँ एउटा चाहिँ अब्बल न्यायिक सम्पादन गर्ने कुरामा चाहिँ अगाडि बढिरहेको छ। भूतेश्वर शिवालय मन्दिर त्यो चाहिँ हाम्रो अलिकति त्यो पुरातात्विक खालको एउटा धार्मिक पर्यटन क्षेत्रको छ। त्यहाँ त्यो समितिको विवाद चाहिँ जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालयमा पनि 1-1.5 वर्ष नमिलेको हुँदा चाहिँ न्यायिक समितिमा आएर चाहिँ हामीले हाम्रो सक्रियतामा यहाँका राजनीतिक पार्टी, सामाजिक सङ्घ संस्था सबै मान्छेलाई चाहिँ ल्याएर चाहिँ एक दिनभरि उहाँहरूलाई राखेर चाहिँ त्यो मुद्दा चाहिँ सहज रूपमा चाहिँ त्यसको निरूपण गरेको त्यो एउटा धार्मिक संस्था चाहिँ अहिले एकदम चाहिँ राम्रो ढङ्गले चाहिँ चलिरहेको छ। चाहिँ हाम्रो एउटा नारा पनि थियो, कालोपत्रे सडक हेर्नको लागि चाहिँ बिर्तामोड जानुपर्छ, भद्रपुर जानुपर्छ। यो हामीले चाहिँ कालोपत्रे सडक चाहिँ अब कचनकवलका गाउँ टोलोहरूमा चाहिँ कालोपत्रे सडकहरू हुन्छन्, यहाँका पूर्वाधार हुन्छन्, यहाँका विद्यालयहरू चाहिँ अब्बल हुन्छन्, सुविधा सम्पन्न हुन्छन्, यहाँ हस्पिटल हुन्छ। एउटा विकासको चाहिँ एउटा आधार भनेको पूर्वाधार हो।
वास्तवमा कचनकवल गाउँपालिका सुशासन र न्यायिक हिसाबले पनि विकासमा फड्को मारेको उपाध्यक्ष नवराज भट्टराईको कुराबाट प्रष्टै अनुमान लगाउन सकिन्छ। अब हाम्रो पालो वडा नम्बर 6 को थियो र हामी बनियानी पुग्यौं। हामी बनियानी त पुग्यौं, तर तपाईहरू अलमल नपर्नुहोला, यही नै हो 6 नम्बर वडा, जुन गाउँपालिकाको सदरमुकाम पनि हो र यही बनियानीमै पालिकाको भवन पनि रहेको छ। यस 6 नम्बर वडाको वडा अध्यक्ष चिन्तामणि खरेलसँग भेट भयो र उहाँसँगको कुराले पनि उहाँ शालीन र विकास प्रेमी नै भएको मनन गर्दै हामी विकासका योजनाहरू हेर्न थाल्यौं। सिंहमारी बनियानी सडक खण्ड जुन कालो पत्रे भएको रहेछ, खानेपानीको पाइपलाइनहरू विस्तार, सामुदायिक भवन र गाउँपालिकाको प्रशासनिक भवनले बनियानी भनौं वा वडा नम्बर 6 को विकासमा आकर्षण बढाएको पायौं। तत्पश्चात 15 शैय्याको अस्पताल लगायत व्यवस्थित पशु वधशाला निर्माण र बनियानी बजार व्यवस्थापनले साँच्चै नै पालिकाको विकास र महत्त्व बढाएको महसुस गर्दै लक्ष्मी क्याम्पस, राम जानकी मन्दिर हुँदै हामी खानेपानी ट्याङ्कीको पनि दृश्य अवलोकनमा पछि परेनौँ। यतिका विकासपछि विकासको लागि आय व्ययको लेखाजोखा राख्न सफल लेखा अधिकृतसँग पनि केही जिज्ञासा राख्न पुग्यौँ हामी।
हाम्रो अहिले टोटल बजेट यहाँ केन्द्रको, प्रदेशको र आन्तरिक गरेर 64 करोड 14 लाखको बजेट छ। हाम्रो सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट र आन्तरिक राजस्व गरेर हाम्रो बजेट छुटिएको हुन्छ। हामीले बजेट विनियोजन गर्दा सरकारी सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो आन्तरिक राजस्व गरेर बजेट विनियोजन गरेका छौँ। आन्तरिक राजस्वमा पनि सम्पत्ति कर, घर बाल कर, मालपोतबाट उठेको रजिस्ट्रेसन दस्तुर र प्रदेश सरकारबाट समानीकरण, सशर्त, भनौँ मैले अलिकति भन्न छुट्याएँ, सङ्घीय सरकारबाट विशेष अनुदान, समपूरक अनुदान, त्यस्तै प्रदेश सरकारबाट समपूरक अनुदान गरेर हाम्रो टोटल बजेट छुटिएको छ। हाम्रो चाहिँ आर्थिक, सामाजिक पूर्वाधार, कार्य सञ्चालन तथा सुशासन खर्च गरेर हाम्रो त्यसरी शीर्षक हामीले छुट्याएका छौँ। हामीले आर्थिक भनेर 3 करोड 75 लाख हाराहारी गरेका छौँ। सामाजिक सुरक्षामा, सामाजिक विकासको क्षेत्रमा हामीले गरेको बजेट विनियोजन भनेको 32 करोड 31 लाख हाराहारी यस्तै बजेट हामीले विनियोजन गरेका छौँ। पूर्वाधारमा हामीले 16 करोड 56 लाख हाराहारी बजेट विनियोजन गरी बाँकी रकम हामीले कार्य सञ्चालन तथा सुशासन सम्बन्धी विशेष खर्चहरूमा हामीले गरेका छौँ।
लेखा अधिकृतको कुरा सुन्दा यति कम बजेटमा यतिका विकास कसरी सम्भव भन्ने जिज्ञासा आफ्नै मनभित्र आयो। तत्पश्चात हामी वडा नम्बर 7 तिर लाग्यौं। वडा नम्बर 7 का वडा अध्यक्ष भरत राजवंशीसँग भेटघाट गर्दै उहाँको कुरामा पनि विकास स्पष्ट देखिन्थ्यो र हामी विकासका योजनाहरू पनि हेर्न लालायित भइसकेका थियौं र लाग्यौं बालुवा खोलाको पुल निर्माण हुँदै हरिश्चन्द्र खोलाको पुल निर्माणतर्फ। तत्पश्चात चोरोगोदी खोलाको पनि पुल निर्माण हेर्दै शिवमावि सडक जाने बाटो र जानकी मावि, जनता मावि र शिव माविको भवन निर्माणले पनि यस ओडाको विकास झल्काइरहेको दृश्यले नै स्पष्ट पारिरहेको थियो। तत्पश्चात खानेपानी पाइपलाइन विस्तार, कचनकवल मार्ग, सेरेचोक दक्षिणको कालोपत्रे सडकको अवलोकन पनि गर्यौं। अब भने हामी सबै वडा घुमिसकेका थियौं, तर विकासको तालमेल देख्दा, थोरै बजेट र धेरै विकास भएको देख्दा फेरि हामी कचनकवलको शालीन, जनप्रिय तथा विकास प्रेमी अध्यक्ष कालेन्द्र प्रसाद सिंह राजवंशीसँग थप जिज्ञासा राख्न पुग्यौं।
अब सबैभन्दा हामीलाई कचनकवलको विकास र समृद्धिको आधारको रूपमा चाहिँ एउटा जुन कचनकवल सबै नेपालकै होचो भूभाग छ र यसलाई हामीले ठिक ढङ्गले सही ढङ्गले प्रवर्धन गर्न सक्यौँ भने एउटा आम्दानीको स्रोत मात्रै होइन, या कचनकवलको एक मुहारै फेर्न सक्ने एउटा हाम्रो एउटा अवसर र एउटा सम्पत्ति पनि हो। नेपालको एउटा पहिचान चाहिँ नेपालकै सबैभन्दा होचो ठाउँ यही अब कोशी प्रदेशमै रहेको, अनि त्यसैभन्दा नेपालकै सबैभन्दा अग्लो ठाउँ पनि नेपाल कोशी प्रदेशमै रहेको गर्दाखेरि नेपालको होचो ठाउँबाट नेपालको सबैभन्दा अग्लो ठाउँमा जानको लागि एउटा कोरिडोर निर्माण गर्न सक्यो र त्यसलाई चाहिँ अब प्रबन्धन गर्न सक्यो भने सगरमाथाबाट पनि कचनकवल आउन सक्ने, कचनकवलबाट सगरमाथा जाने जागरणको रूपमा चाहिँ यो हामीले विकास गर्न, पर्यटन विकास गर्न सक्यो भने त्यसमा ठुलो के अरे सम्भावनाहरू हुन्छ, पर्यटनको सम्भावना रहन्छ र त्यो पर्यटनले यसलाई चाहिँ हामीले प्रवर्धन गर्न सक्यो भने कचनको त्यो सँगसँगै कचनकवल हरेक क्षेत्रमा चाहिँ के भने समृद्धिको लागि सम्भावनाहरू बढ्न सक्छन्। यसको लागि नेपाल सरकारसँग हामीले पहल गरिराखेका छौँ। यो कचनकवलमा यो कृषि योग्य जमिनहरू अत्याधिक छ, कृषि योग्य जमिनहरू छ। किसानहरूलाई पानीको पर्याप्तता जो डिप बोर्डिङहरू अगाडि सम्पन्न भइसकेपछि अहिले त्यो जुन ढङ्गले अगाडि बढ्नु पर्ने त्यो नभएपछि फेरि हामीले के गर्छौँ भने त्यो कृषि विद्युतीकरण, खेत खेतमा विद्युत पुर्याउन सक्यो भने त्यहाँबाट त्यो किसानहरूले बोर्डिङ गरेर आफ्नो खेतमा दुई बालीसम्म राम्ररी गर्न सक्ने अवस्था जुन छ त्यसलाई चाहिँ हामीले त्यो कृषिलाई चाहिँ पहिलो प्राथमिकता राखेर अहिले हामीले केन्द्रीय सरकारसँग माग पनि गरेका छौँ। यसमा अत्याधिक बजेट अब हामी बढीभन्दा बढी बजेट कृषि क्षेत्रलाई छुट्याएर त्यो पानीको एकदम सर्वसुलभताको लागि विद्युतीकरण, विद्युत विस्तार गरेर किसानलाई चाहिँ बढीभन्दा बढी चाहिँ खेती गर्नका लागि हामीले पानी उपलब्ध गराउन सक्यौँ भने यहाँको किसानले अब खेती मार्फत पनि केही गर्न सक्छ। प्राविधिक शिक्षा जबसम्म हुँदैन, प्राविधिक रूपमा उहाँ सिद्धा हासिल गर्न सक्दैन तबसम्म उहाँहरूको अब जीवनस्तर विकास हुँदैन भनेर हामीले प्राविधिक शिक्षालाई जोड दियौँ र त्यही अनुसार एउटा बहुवर्षीय प्राविधिक शिक्षालाई हाम्रो स्वीकृत भएको छ। यसलाई चाहिँ हामीले जसरी पनि यसलाई चाहिँ स्थायी गरेर यहाँको विद्यार्थीहरूलाई अथवा यहाँका भविष्यका जो कर्णधारहरू छन्, बालबालिकाहरू छन्, युवाहरू छन्, उहाँलाई चाहिँ प्राविधिक प्रविधिसँग जोडेर अनि यहाँको चाहिँ के छ भने उहाँहरूको चाहिँ आत्मनिर्भर बनाउने अनि यहाँको विकासमा संलग्न गराउने एउटा मुख्य उद्देश्य भने र अर्को हाम्रो पर्यटन छँदैछ।
कचनकवल गाउँपालिकाको विकास र यहाँको समृद्धि हेर्दा पक्कै पनि विकास हुन या गर्नलाई सबै पक्ष, नेता, जनता र कर्मचारीहरूको तालमेल र मिलन सङ्गम हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्नुपर्दछ। कचनकवल गाउँपालिकालाई थप विकास र समृद्धिको शुभकामना।